240 वर्ष लामो शाहवंशीय राजतन्त्र अन्त्य हुँदै सन् 2008 मे 28 को दिन जब नारायणहिटी राजदरबारबाट एउटा कालो गाडी बाहिरियो, तब नेपालको इतिहास सधैँको लागि बदलिसकेको थियो। केही क्षण अघिसम्म देशको राष्ट्रियताको केन्द्रमा रहेको राजा ज्ञानेन्द्र वीर विक्रम शाह अब केवल एक सामान्य नागरिक भइसकेको थियो। तर उनको ऐतिहासिक यात्रा भने निकै अगाडिदेखि सुरु हुन्छ। संसारकै थोरै शासकमध्ये एक हुन् ज्ञानेन्द्र वीर विक्रम शाह। आफ्नो जीवनमा दुई पटक राजा बने। पहिलो पटक 3 वर्षको बाल्यकालमा, दोस्रो पटक सन् 2001 को भयानक दरबार हत्याकाण्डपछि। आखिर को हुन् त ज्ञानेन्द्र वीर विक्रम शाह? उनी किन सधैँ विवादको घेरामा रहिरहे? नेपाली जनताले शताब्दीौँ पुरानो राजतन्त्रलाई किन सदाका लागि बिदा गरे? सन् 1947 जुलाई 7 का दिन काठमाडौँको नारायणहिटी राजदरबारमा जन्मेको ज्ञानेन्द्र वीर विक्रम शाहदेव तत्काल युवराज महेन्द्र र माता इन्द्रा राज्यलक्ष्मी देवीका कान्छा छोरा थिए। उनका जेठा दाजु वीरेन्द्र वीर विक्रम शाह भविष्यको राजा बन्ने निश्चित भएकोले पनि ज्ञानेन्द्र एक दिन देशको शासक सम्हाल्नु पुग्नेछन् भन्ने कुराको कल्पना कसैले पनि गरेको थिएनन्। त्यो यस्तो समय थियो जहाँ नेपालमा 104 वर्षदेखि राणाहरूको शासन चलिरहेको थियो। राजा नामको मात्र भए पनि वास्तविक सत्ता राणा प्रधानमन्त्रीको मुठीमा थियो। शासक बन्ने कुनै भार नबोकी बालक ज्ञानेन्द्र दरबारभित्र एउटा सामान्य राजकुमारको रूपमा हुर्किरहेको थियो। तर उनलाई पत्तै थिएन, केही वर्षमै आउने राजनीतिक भुइँचालोले उनको जीवन र नियमितलाई सधैँको लागि बदलन गइरहेको थियो। सन् 1950मा जब राजा त्रिभुवन राणा शासनको विरुद्ध विद्रोह गर्दै सबै परिवारलाई लिएर भारतीय राजदूतको शरणमा पुगे, तब विचलित बनेको राणा सरकारले सोचे, यदि राजा नै देशमा छैन भने हाम्रो शासनलाई मान्यता कसरी देखाउने? यही प्रश्नको उत्तर खोज्ने क्रममा राणा सरकारले केवल 3 वर्ष अबोध बालक ज्ञानेन्द्र वीर विक्रम शाहलाई हतार हतार नेपालको नयाँ राजा घोषित गरिदियो। उनको यति सानो उमेर थियो कि आफ्नो टाउकोमा राखेको श्रीपेच र राजगद्दीको अर्थ समेत बुझ्न सक्ने उमेर उनको थिएन। राणा सरकारले उनलाई त राजा बनाए, तर भारतीय लगायतका अन्तर्राष्ट्रिय शक्तिहरूले राजा त्रिभुवनलाई नै नेपालको कानुन अनुसार शासक स्वीकार गरिरहे। अन्त सन् 1951मा भएको ऐतिहासिक दिल्ली सम्झौतापछि राजा त्रिभुवन गौरवका साथ नेपाल फर्केर पुनः राजगद्दीमा विराजमान भए। तब बालक ज्ञानेन्द्रको यो पहिलो अल्पकालीन शासक इतिहासको पानामा सीमित हुन पुग्यो। राजा त्रिभुवन पुनरागमनसँगै ज्ञानेन्द्र शाह एउटा सामान्य राजकुमारको जीवनमा फर्किए, जहाँ दाजु वीरेन्द्र शाह नै सिंहासनको वास्तविक उत्तराधिकारी भएकाले उनको भविष्य शासनको रूपमा कसैले पनि देखेका थिएनन्। नेपाल र भारतबाट आफ्नो उच्च शिक्षा पुरा गरेपछि उनी राजनीतिबाट टाढा रहँदै व्यापार, पर्यटन वा वन्यजन्तु आरक्षण जस्ता क्षेत्रमा सक्रिय व्यावसायिक जीवन बिताइरहेका थिए। त्यसैबीच देशको राजनीतिक केन्द्र तीव्र रूपमा घुमिरहेको थियो, जहाँ राजा महेन्द्रको पञ्चायत व्यवस्था, त्यसपछि राजा वीरेन्द्रको शासनकाल पार गर्दै सन् 1990मा बहुदलीय लोकतन्त्र पुनः स्थापित भयो। तर प्रजातन्त्रको त्यो खुसी धेरै समयसम्म टिक्न पाएन, किनकि सन् 1996मा देशमा माओवादी जनयुद्धको बिराजोपन भइसकेको थियो। बिस्तारै सिङ्गो देश एउटा गहिरो सङ्कटतर्फ धकेलिरहेको बेला पनि नियतिले केही समयमै ज्ञानेन्द्र वीर विक्रम शाहलाई फेरि देशको सर्वोच्च गद्दीमा पुर्याउँछ भन्ने कुराको सामान्य अनुमानसम्म कसैले गरेको थिएन। सन् 2001 जुन 1 त्यो कालो रात जब नारायणहिटीभित्र भएको भयानक राजदरबार हत्याकाण्डले सिङ्गो नेपाललाई मात्र होइन पुरै विश्वलाई नै स्तम्भ बनाइदियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र र युवराज निराजनसहित अधिकांश सदस्यको वंशनाश भएको त्यस घटनाको छानबिन प्रतिवेदनले युवराज दिपेन्द्रलाई दोषी देखाए पनि अचेत अवस्थामै राजा घोषित गरिएका दिपेन्द्रको समेत 3 दिनपछि अस्पतालमै निधन भयो।
त्यसपछि सिर्जना भएको एउटा गम्भीर संविधान खाली भएको बीच सन् 2001 जुन 4 का दिन ज्ञानेन्द्र शाह दोस्रो पटक नेपालको नयाँ राजा बने। यस पटक उनको काँधमा शासकीय श्रीपेच मात्र थिएन, बरु माओवादी द्वन्द्व, राजनीतिक स्थिरता र राज संस्थाप्रति गुम्दै गएको जनविश्वासको एउटा निकै कठिन थियो। गद्दीमा बसेसँगै राजा ज्ञानेन्द्र शाहले सुरुमा देशमा शान्ति र स्थिरता कायम गर्ने प्रयास त गरे, तर एकातिर माओवादी द्वन्द्वको झन्झन उग्र बढ्दै जानु र अर्कोतर्फ राजनीतिक दलहरूबीच राष्ट्रियता हुन नसक्नुले परिस्थिति उनको नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। यही राजनीतिक समस्याबीच सन् 2005 फेब्रुअरी 1 अर्थात् माघ 19 गते निर्वाचित सरकारलाई बर्खास्त गर्दै देशको सम्पूर्ण कार्यकारी अधिकार आफ्नो हातमा लिने ऐतिहासिक कदम चाले। ज्ञानेन्द्र शाहको यही प्रत्यक्ष शासन विरुद्ध सङ्घीय दल र भूमिगत माओवादी बीच ऐतिहासिक सम्झौता भएसँगै सन् 2006मा दोस्रो जनआन्दोलनको ठूलो सङ्कट सिर्जना भयो। अन्त सन् 2008 मे 28 का दिन ऐतिहासिक संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेसँगै करिब 240 वर्ष लामो शाह वंशीय राजतन्त्रको इतिहासमै सधैँको लागि पूर्णविराम लाग्यो। राजतन्त्र अन्त्य भएको लामो समय बितिसक्दा पनि देशको त्यो कठिन परिस्थितिमा राष्ट्रियता जोगाउन ज्ञानेन्द्र शाहले चालेको कदम सही थियो भन्ने समर्थन, प्रत्यक्ष शासनकै कारण राजतन्त्र सधैँको लागि समाप्त भयो भन्ने द्वन्द्व आज पनि नेपाली समाजमा उत्तिकै जीवित छ। तर इतिहासको नजरमा 240 वर्ष पुरानो राजसंस्था केवल एउटा निर्णयले नभई देशको राजनीतिक स्थिरता र बदलिँदो जनचेतनाका कारण ढलेको पनि इतिहासको पानाहरूमा नेपालको अन्तिम राजा भनेर दर्ता भएको ज्ञानेन्द्र शाह र उनको शासनकालबारे बहस चिया पसलदेखि वर्गसम्म सधैँ जारी रहनेछ। नेपालको इतिहासमा दुई पटक राजा बन्ने दुर्लभ संयोग पाएको ज्ञानेन्द्र शाह 240 वर्ष पुरानो शाह राजतन्त्रको अन्त्य र सङ्घीय लोकतन्त्र गणतन्त्रको प्रस्थान बिन्दुको रूपमा सम्झिने अन्तिम राजा हुन्।